Welcome back to my channel साथीहरू। आज तपाईँ समक्षमा भिलेज भाइबवाला ब्लग लिएर आएको छु, जसमा किनामा फर्मेन्टेसन अर्थात् किनामा कसरी बनाउँछ अनि साथसाथमा तोङमा कोदोको तोङमाको ब्लग छ। हजुरहरूले लाइक सब्सक्राइब गर्न नबिर्सनुहोस् भन्दै आउनुहोस् आजको ब्लग सुरु गरौँ।
भट्टा मास पाक्दैछ अनि भट्टा मास पकाएर चाहिँ अब त्यो के भन्छ किनामा बनाउने हाम्रो त्यो बहिनीले। अब हेरौँ आजको किनामाको ब्लग है, अलिकति सानो साह्रो लामो होइन।
त्यसरी बस्ने
है टिलिली भएको।
भाइ सुँगुर चाहिँ सकायो अरे। अँ बिहानै सक्यो भने। लाक्कोले दिनु नि हिजो त्यत्रो भनेको त राख्दै ल भनेर।
भन्नु पर्थ्यो नि।
आज चाहिँ हामी तोङमा खान आएको छ, तोङमा
चस्मा पनि लगा।
उजाला र टिलिली यस्तो भएछ नि त हो। ए तोङमा सुरु अनि एकछिनमा हाम्रो फेरि उयो पनि हुन्छ है, के पो किनामाको how to make किनामा भन्ने चाहिँ त्यो ट्रेडिसनल हुन्छ। त्यसमा चाहिँ अब कतिलाई थाहा हुँदैन, इभन मलाई थाहा छैन त्यो के कसरी गर्छ भनेर। अनि we will see that one है आजको ब्लगमा। अब आज चाहिँ यस्तो है एकदम ट्रेडिसनल स्ट्र यति
ल नेपालीको छ।
हेर्दै त बाक्लो बाक्लो भइसक्यो त अन्त। हेर्दा
नचला न, चलाउनु हुँदैन त्यसरी।
हुँदैन।
यसलाई त्यतिकै छोडिदिए त।
होइन, त्यसै गर्दैछ आज यसलाई।
कालो रातो भुट्टा मास है, भुट्टा मास हामीले कति सिटी लगायो? 3 सिटी।
मेरो झोला पनि भन्छ। अब
लु पाकेछ त अन्त, हेर त। अब ढुट्टाउँछन्
कति तातो भयो।
कान्छी मैयाले। अब हाम्रो यहाँनिर जाँड छानेको जतिको छान्ने हो।
टार्नुपर्छ कि यसलाई, अन्त यस्तो गरेर नभए चाहिँ यो पानी चुरी हुन्छ हो।
स्ट्रेन गर्नु पर्यो,
हजुर,
पानी चाहिँ फ्याँक्न परे होइन। रातो भुट्टा मास
अन्त फेरि यो यहाँ खनाउनुपर्छ।
खनाउने अनि है
हजुर,
चम्चीले गर्दा हुन्थ्यो। बिस्तारै फेरि यसलाई चिसाउनु चाहिँ पर्दैन,
चिसाउनु पर्दैन है बाबा? पर्दैन।
तातो गर्नु पर्यो। गोर्खाहरूलाई मनपर्ने है। आम्मा
अब यसलाई चाहिँ यस्तो गरिकन कुचाउनुपर्छ।
लु कुचाउँ, यो चाहिँ कुच्याउने है।
हजुर, यस्तो गर्नुपर्छ। अन्त चाहिँ यसलाई लगाउँछु।
माने पुरा पनि कुचाउनु हुँदैन होला, दालै त बनाउनु भएन नि है।
हजुर, अलिअलि कुचाउँदा हुन्छ, त्यस्तो बेसी त कुचाउनु पर्दैन।
पछि त मजाले पाकिगएको छ। किनामा बनाउने है।
हजुर
सुनेर निक्लेको त अब बनाइदिउँला नि के गरेर भन्नु। यो चाहिँ राई लिम्बूले ज्यादा बनाउँछ भन्छ नि, जाँड रक्सी बनाएको भएकोले गर्दा क्या त्यो ज्ञान भएको।
हजुर, फेरि यो जाँडमा त उयो गर्नु हुँदैन नि, जाँड पकाएको बेलामा राख्नु हुँदैन, बिग्रिन्छ।
ए जाँडसँग चाहिँ गर्नु हुँदैन है जाँड बनाउँदा।
हजुर, जाँड पनि यस्तै गर्न किनामा यस्तै गर्नु छ कि।
ए हो, त्यस्तै गनाइ जान्छ भनेपछि यसको इम्प्याक्ट त्यहाँ पर्छ।
हजुर हजुर हजुर,
के अरे जाँड र किनेमाको बान चाहिँ सँगै राख्नु भएन भनेपछि बान चाहिँ राख्नु हुँदैन है।
हुँदैन हुँदैन। हजुर,
लु हाम्रो यता किनेमा तयार हुँदै
खानुहुन्छ तपाईँहरू? मनपर्छ?
खान्छौँ। मैले भन्दा मेरो मिसेसले चाहिँ जोड खान्छ, राई नै परे
ए राईले हामी सुब्बा हो।
सुब्बा हो, म मगर, लुङ्गिनी मगर।
तपाईँहरू? ए बाबा यहाँ हेर्नु यतिको, यहाँ हेर्नु त।
रातो भाले
किनामा बनाउने लिम्बुनी भन्नुभएको छैन।
म लिम्बू नै हो नि, कठोर लिम्बू नि हो।
एकदम झर्रा। केराको पातमा चाहिँ लाउँदा हुँदैन,
हुन्छ कि हुनु त
तर नेबारा जति हुँदैन।
होइन, हुन्छ हुन्छ। नेबाडामा त्यो चाहिँ अलिक
अब यहाँ चाहिँ पत्ता टिपाइ हुँदैछ। नेबाराकै पत्ता चाहिँ राम्रो अरे, बेस्ट अरे होइन, ओथ्रा दिनु लागि। यो चाहिँ नेबारा होइन, अन्जिर।
नेबाडाको पत्ता
यसलाई चाहिँ अन्जिर भन्छ हामी खासमा हिन्दीमा, तर हामीले यता भएको चाहिँ अन्जिर चाहिँ अलिक ठुलो खालको हो, यो डिफ्रेन्ट हो।
अनि
लु
हजुर हुन्छ, पुग्छ।
पुग्छ, लु जाउँ त।
हजुर
त्यो चाहिँ हाम्रो किनामा कसरी बन्छ भन्ने भयो, मजाको भयो। हामी त्यसै आएको थियौँ खासै, अनि बहिनीले त्यो तयार गर्दै रहेछ, त्यसले गर्दा चाहिँ मौकामा चौका हानिदिएको। र हेरौँ आजको त्यो किनामाको ट्रेडिसनल how to make किनामाको चाहिँ अब ब्लग हजुरलाई प्रस्तुतमा राख्नेछु। लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला है, कमेन्ट गर्नुहोला। किन भन्दाखेरि यो ट्रेडिसन चाहिँ हराउँदै गएको छ अनि कतिलाई थाहा छैन, खुदै मलाई पनि थाहा थिएन कि कसरी चाहिँ किनामा चाहिँ ओथ्राउँछ भनेर। अनि राइट टाइमिङमा म यहाँ आइपुगेको छु। र यता हाम्रो यहाँ त ओथ्रा राख्ने सिस्टम है,
बेसी लेसे पत्ता त्यस्तो बेसी पर्दैन त्यसले।
तर होइन पत्ता त्यो तिमीले बादमा उयो गर्दा पनि हुन्छ नि होइन, किनामा सट्ट सफा गरिराख्ने, त्यहाँदेखि उयो गरेपछि है बाँध्दाखेरि त्यसैले बाँध्छ नि होइन, त्यही पत्ताले बाँध्छ नि है।
हजुर होइन, बेच्ने मात्रै बाँध्छ कि खाने त यतिकै उगाएर खाँदा हुन्छ यहीँबाट।
ए यहीँबाट उगाउँदा भइहाल्यो है। र पनि प्याकेट प्याकेट बनाउँदा कसो होला थैनी क्या पोथ्रा।
हजुर प्याकेट प्याकेट बनाउँदा पनि राम्रै हुन्छ।
अब हाम्रो यो हाल्ने काम अलिकति यता ल्याउन उज्यालो क्या। यहाँनिर हाम्रो किनामा हाल्दै कति दिनमा यो निक्लिन्छ अब?
अब यो त 2-3 दिनमा।
3 दिनमा निक्लिजाने।
हजुर पर्सिदेखि त खाने बेला हुन्छ।
भनेपछि यो त हाम्रो किनामा त हेल्दी नै रहेछ नि है।
हजुर बेसी खायो भने ज्वरो पाउँछ है।
ज्वरो आउने नि है।
हजुर
त्यसलाई अलिक टकटकाउनुपर्छ होला, त्योले एउटा सानो चम्ची छ भने पनि क्या।
हुन्छ, चम्ची लिएर आउँछु।
रेडी भयो हाम्रो अब माने ओथ्राउने काम होइन। किनामा चाहिँ अब यस्तो हुन्छ, डाँडुमा छ अरे। सरी,
ए सरी सरी,
के हुन्छ ट्रेडिसनलै हो,
यो भत्काउने भनेर किचन चाहिँ खासमा अहिले उयो गरेको कि खासमा त्यही भएर।
केही छैन, के हुन्छ कमान बस्तीमा सबैको यस्तो हो है। मेरो पनि किचन सब किचन यस्तो छ अरे।
कहाँ बजारमा त्यस्तो हुँदैन नि,
म बजारे कहाँ हो, म चुङथुङको हो।
तर पनि चुङथुङमा त बाक्लो हुन्छ है गाउँ
बाक्लै छ त, ठिकै छ, नो इस्यु।
कमानमा त।
झन् यस्तो झन् चल्छ। हामीले पत्ता छोप्यौँ अनि छोपेर अब यसलाई टक्कै यसरी पत्ता दिएर छोप्ने अनि तातो गर्ने है।
हजुर हजुर
हुन त यहाँ त गरम छ, त्यस्तो साह्रो उयो पनि पर्दैन होला, र पनि छोप्नु चाहिँ पर्यो। अब ओथ्रामा लगाउने ब्ल्याङ्केटमा है।
अब यो चाहिँ यहाँ यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ। हजुर
ठन्डा महिनामा चाहिँ अलिक डर हुँदो रहेछ भनेपछि है।
निक्लिने डर हुन्छ नि, कुन्छ नि।
कुन्छ फेरि? ए कुको चाहिँ कसरी थाहा हुन्छ फेरि?
हजुर
कुको चाहिँ कसरी थाहा हुन्छ?
कुको त आमै कस्तो नमिठो गनाउँछ नि त।
ए नमिठो गनाइ जान्छ।
हजुर कुहिएकै गनाउँछ कि यस्तो, मतलब अब ढुँडी परेको जस्तै गनाउँछ नि त।
ओके, ए अब हाम्रो यहाँ
अब यो टक्कै यहाँ हाल्नुपर्छ
लु
भाँडमा, ठ्याक्कै आगो जान्छ यहाँबाट।
हजुर ज्यू।
अब
अब यहाँनिर चाहिँ हाम्रो माथि राख्यो, यता चाहिँ जाँड राखेको होला उता छेउमा।
कता यो? ए यो त होइन, जाँड सेलाउने बोरा हो।
ए हो, ओके then let's see उसो भए कहिले अब है।
हजुर हजुर
मिठो बसोस् है यो। लु लु अब लेट्स हाम्रो यो तोङ्बा सेसन पनि सुरु गरौँ। बिचरा हामीलाई यस्तो नि तोङ्बा दियो अनि त्यो प्लस यहाँ त्यो हुनुभयो के किनेमाको र किनेमाको ब्लगमा नै हामी अलिकति तोङ्बालाई पनि खानु है। चिकन पनि रेडी भएर पनि खाइने। हाम्रो आशिष भाइको घरमा आएको छौँ अनि त्यहाँ चाहिँ अब गोर्खे ट्रिट हुँदैछ तोङ्बा होइन ल। अनि उसले चिकन पनि रेडी पारेर हामीलाई दिइसकेको छ भने हजुरहरूले लाइक सब्सक्राइब गर्नु नबिर्सिनुहोस्। अनि हाम्रो आशिक भाइलाई पनि के अरे आशिष लिम्बूलाई पनि माया गर्नु होला।
दालाई पनि धेरै सपोर्ट गरिदिनुहोस् होला।